विटन इलिनोय बाइबल कलेजबाट दुईजनै ग्रेजुएसन गरे। अमेरिकाको विटन बाइबल कलेजबाट दुईजना ग्रेजुएसन गरे। अनि दुईजना बाइबल कलेजबाट ग्रेजुएसन गरिसकेपछि उनीहरूलाई प्रश्न सोध्यो, अब के गर्ने? अनि एकजना मान्छे उसको घरमा गयो। अनि घरमा गइकन उसको घरको पछाडि एउटा पुरानो बस्तीको केटा, पुरानो रुखको ठुटा थियो। अनि रुखको ठुटाको अगाडि घोप्टो परे। अनि बाइबल खोले। अनि बाइबल खोलिकन आँसु झार्दै उसले त्यो बाइबलको परमेश्वरलाई भने, परमेश्वर, बाइबलमा लेखिएको सबै कुरा त म बुझ्दिनँ, तर जति मैले जाने तपाईँलाई, जति मैले सिकेँ, त्यसको आधारमा म तपाईँलाई आजको दिन प्रतिज्ञा गर्छु, मेरो जीवनको अन्तिम साससम्म म तपाईँको राज्यको प्रचार गर्नेछु। आजको दिनदेखि म तपाईँलाई भन्छु, जहाँ पनि तपाईँले मलाई पठाउनुहुन्छ म उभिनेछु अनि तपाईँको बारेमा मानिसहरूलाई बताउनेछु। आमेन। अनि अर्को व्यक्तिलाई चाहिँ जब प्रश्न गर्यो, तिमी के गर्छौ, अब यहाँबाट बाइबल कलेजबाट तिमी निस्क्यौ। अनि त्यो मान्छेले भने, बाइबल त झुटा रहेछ, अब म एउटा किताब लेख्न लागेको छु, अनि त्यो किताबद्वारा चाहिँ बाइबल चाहिँ झुटो भनिकन म संसारभरि प्रचार गर्नेछु, अनि बाइबल चाहिँ झुटो भनिकन म प्रमाणित गर्नेछु। दुईजना मान्छे केही वर्ष अगाडि दुईजनाको मृत्यु भयो। एकजना मानिस त्यो रुखको ठुटामा प्रचार गर्ने, रुखको ठुटामा गएर रुने अनि संसारमा प्रचार गर्नु निस्किने मान्छे, उसको लासलाई व्हाइट हाउसमा ल्याएर अमेरिकाको राष्ट्रपति बस्ने ठाउँमा उसको लासलाई ल्याएर राखियो। उसको नाम डाक्टर बिली ग्राहम, जसले परमेश्वरको लागि आफ्नो जीवनै दिए। अनि उहाँको मृत्यु शय्यामा उहाँलाई जब सोधियो, तिम्रो जीवनमा के कुरो छ, के कुरो भन्न चाहन्छौ अन्तिम, तिम्रो जीवनको अन्तिम यात्रामा भन्दै गर्दा डाक्टर बिली ग्राहमले भने, मलाई थाहा छ मैले कसमाथि विश्वास राखेको छु, मैले मेरो उत्तम लडन्त लडेको छु, मैले मेरो दौड सिद्ध्याएको छु, मैले एउटै कुरा मात्र मेरो गुनासो छ, एउटै कुरा मात्र मेरो मनमा लागेको छ, यदि म फेरि सेवकाई गर्नुको निम्ति आउनु पर्यो भने म त्यो कुरा चाहिँ गर्ने थिइनँ। अनि इन्टरभ्यू गर्ने मान्छेले के चाहिँ कुरा हो तपाईँको जीवनमा, के चाहिँ त्यो छ भन्दै उहाँले भने, म थुप्रो मिटिङहरूलाई क्यान्सल गरिदिन्थेँ, त्यो मिटिङहरूको समय म परमेश्वरसँग बिताउने थिएँ, मलाई त्यति मात्रै रिग्रेट छ, थुप्रो मिटिङमा म बोलिबसेँ, मेरो प्रभुसँग बिताउने समय चाहिँ कम्ती भयो मेरो जीवनमा। अनि उहाँले भन्नु, त्यति मात्रै रिग्रेट छ, अरू मलाई रिग्रेट छैन, मैले येशूको महिमालाई मेरो जीवनमा देखेको छु, येशूको उपस्थितिमा म हिँडेको छु। आमेन, आमेन। तपाईँ आज बिली ग्राहम म्युजियममा तपाईँ जानुभयो भने उहाँको जीवनको कथालाई तपाईँले त्यहाँ देख्नुहुन्छ। हजारौँ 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 युथहरूले, ड्रग एडिक्टहरूले, स्मगलर्सहरूले, ग्याङ मेम्बर्सहरूले समर्पण गरेको हतियारहरू, बन्दुकदेखि लिएर पेस्तोलदेखि लिएर राइफलहरूदेखि लिएर छुरीहरूदेखि लिएर विभिन्न प्रकारको हतियार, हात हतियार उसको अगाडि आएर समर्पण गरेको तपाईँले त्यहाँ आज म्युजियममा आज पनि राखिएको छ, तपाईँले त्यो कुरा देख्न सक्नुहुन्छ। अर्को व्यक्ति थियो चार्ल्स टेम्पल्टन। ऊ पनि मृत्युशयमा उसको पनि इन्टरभ्यू लियो। अनि उसले मृत्युशयमा उसले घिटघिटो मात्रै थियो। अनि उसले सास बिस्तारै फेर्दै उसले के भनेको छ, जीवनको यो ठाउँमा आएर मैले आज चाल पाएँ, मैले आज निश्चयतापूर्वक तिमीलाई यो भन्छु कि प्रभु येशू ख्रीष्ट मात्रै संसारको मुक्तिदाता हुनुहुन्छ। बाइबल सत्य रहेछ। प्रभु येशू ख्रीष्टले मलाई माया गर्नुहुन्छ, त्यो पनि मलाई थाहा छ, तर म उहाँकोमा जानु सक्दिनँ। आज उहाँको अगाडि अनुहार देखाउने योग्यको म छुइनँ। उहाँलाई मैले यति साह्रो धोका दिएँ, उहाँको विरुद्ध मैले प्रचार गरी हिँडेँ, त्यसले गर्दा मलाई थाहा छ नर्क डर लाग्दो छ, र पनि मेरो लागि नर्कको सजाय बाहेक अरू कुनै राखिएको छैन, त्यसले गर्दा म नर्क नै जान्छु। यति नमिठो शब्दहरू बोलिकन उहाँले प्राण त्याग गरे। किन? ऋतु परमप्रभुबाट आउँछ। पश्चाताप स्वर्गले ल्याउने शक्तिशाली जीवनको हकमा।
मृत्यु हारी गयो। पिता।